समिति गठन हुन गइरहेको छ। अनि यो गठनमा विभिन्न व्यक्तिहरूले विभिन्न जिम्मेवारीका साथमा जिम्मेवारी अगाडि भन्यो, विभिन्न पदको साथमा विभिन्न जिम्मेवारीहरू पाउनेछ। अनि त्यसको लागि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। अनि पदको कुरा गर्दै जाँदा संसारमा अनेकौँ प्रकारको पदहरू हामी देख्नमा वा सुन्नमा आउँदछ। अनेकौँ पदहरू छ, प्रेसिडेन्ट, डाइरेक्टर, रेभरेन्ड, डक्टर अनि पास्टर, यस्ता हाम्रो क्रिस्चियनिटीभित्र पनि अनेकौँ पद छ। तर अफसोसको कुरा, पद पाउने धेरैले इच्छा जाहेर गर्छ, तर त्यो पद पछाडिको जिम्मेवारीको ज्ञान भने थोरै व्यक्तिलाई मात्र थाहा हुन्छ। मेरा प्रिय, यद्यपि पद त पायो, तर पद पछाडिको जिम्मेवारीको ज्ञान र जिम्मेवारीलाई पुरा गर्न सक्ने त्यो क्षमता अर्थात् एबिलिटी उमा हुँदैन भने त्यो व्यक्तिले उब्जाउ जमिनलाई पनि बन्जर बनाइदिन्छ, साथै फुलको बगैँचालाई पनि जङ्गल बनाइदिन्छ, बनी बनाउ घरलाई पनि भत्काएर तहस नहस पारिदिन्छ। तर एउटा ज्ञानवान व्यक्तिले पद र जिम्मेवारीको विषयमा उसले जानकारी हासिल गरेको छ र त्यो पदमा ऊ आउँछ भने भत्केको घरलाई पुनर्निर्माण गर्छ, जङ्गललाई फुलबारी र बन्जर जमिनलाई उब्जाउ जमिनमा परिणत गर्छ। आमेन, हालेलुया। यस कारणले गर्दा म के भन्न चाहन्छु भन्दा पदमा आउने व्यक्तिहरूमा चाहिँ त्यो क्षमता चाहिँ हुनु अत्यन्तै जरुरी हुन्छ। कतिपल्ट हामीले मानिसको पाकेको कपाललाई मात्र हेर्छ, कति वर्ष सेवामा आएको भन्ने कुरालाई मात्रै हामीले विचारिरहेको हुन्छ, तर हामीले चाहिँ ऊमा त्यो एबिलिटी छ कि छैन भन्ने कुरा चाहिँ हामीले याद नगरिरहेको हुन्छ। त्यस कारणले गर्दा पनि कतिपल्ट हाम्रो समाजमा होस्, मण्डलीमा होस्, हामी पछाडि भइरहेको हुन्छ। हाम्रो हरेक कामहरू चाहिँ कचल्टिरहेको अवस्थामा पुग्दछ। त्यस कारणले गर्दा आज चाहे मण्डलीमा होस्, चाहे समाजमा होस्, चाहे सरकारमा किन नहोस्, कुनै पनि पद पाउने व्यक्तिहरूमा चाहिँ जानकारी उपलब्ध हुनु र त्यसलाई निर्वाह गर्नु चाहिँ उमा एबिलिटी चाहिँ हुनु नै पर्छ। परमेश्वरलाई महिमा भएको होस्। अनि आजको दिन विभिन्न व्यक्तिहरूले विभिन्न प्रकारको पदहरू पाउनेछन्। अनि कतिजनालाई हुनसक्छ आजको दिन पद र जिम्मेवारी पाउँदाखेरि आफूले पाएको त्यो पद र जिम्मेवारीलाई लिएर असन्तुष्टि लागेको हुनसक्छ। मैले यो पद पायो, मैले त्यो पद पाउनु पर्ने भन्ने प्रकारको सानो सोच राखेको पनि हुनसक्छ। मेरा प्रिय, पद र जिम्मेवारी कहिले पनि सानो वा ठुलो हुँदैन। जिम्मेवारी भनेको चाहिँ हमेसा त्यो चाहिँ गह्रौँ नै हुन्छ। तर कतिपल्ट ज्ञानको कमीको कारणले गर्दा हामीले यो ठुलो यो सानो भन्ने कुरालाई चाहिँ एउटा क्याटेगोरीको हिसाबले चाहिँ छुट्याइरहेको हुन्छ। यस कारणले गर्दा मलाई एउटा वचन याद आयो, प्रभु येशू ख्रीष्टले बोल्नुभएको एकदमै प्रचलित दृष्टान्त, मत्ती 25:14 देखि लिएर 30 सम्मको वचन। यो वचनलाई म पढ्दैन किनभने समयको अत्यन्तै अभाव छ। हामी सबैलाई यो वचनको विषयमा स्पष्ट रूपले थाहा भएको कुरा। मालिकले आफ्नो तीनजना नोकरलाई बोलाउँछ अनि त्यो तिनैजना नोकरलाई उसका क्षमता अनुसार पहिलोलाई 5 तोडा दिन्छ, दोस्रोलाई 2, तेस्रोलाई 1 दिन्छ। अनि मालिक परदेश जान्छ। अनि लामो समय पश्चात जब मालिक परदेशबाट फर्केर आउँछ तब त्यो तिनैजनालाई बोलाएर मालिकले पालै पालो हिसाब खोज्दछ। पहिलो पाउनेले 5को 10 बनाएर दिन्छ, दोस्रो पाउनेले 2को 4 बनाएर दिन्छ, तर एउटा पाउनेले भने एउटाको एउटै दिन्छ। कारण उसले चाहिँ मालिकबाट पाएको तोडालाई चाहिँ माटो खनेर त्योभित्र पुरिदिएको हुँदछ।
मेरा प्रिय, म के भन्न चाहन्छु भन्दा, हामीले कतिवटा तोडा पायो त्यो महत्त्वपूर्ण राख्दैन। हामीले के जिम्मेवारी पायो, के पद पायो, त्यो महत्त्वपूर्ण होइन, त्यो हाम्रो लागि मायने राख्दैन। 5 तोडा पायो कि 2 तोडा पायो कि 1 तोडा पायो, त्यो महत्त्वपूर्ण होइन, त्यो इम्पोर्टेन्ट चिज होइन। इम्पोर्टेन्ट कुरा चाहिँ यही हो, मैले पाएको तोडालाई चाहिँ मैले के गरेँ, महत्त्वपूर्ण कुरा त्यो हो। मैले पाएको जुन मालिकबाट मैले पाएको तोडा छ, चाहे त्यो 5 होस्, चाहे त्यो 2 होस्, चाहे त्यो 1 होस्, त्यसलाई चाहिँ मैले के गरेँ। हामी आजको दिन कमिटीमा आउनेहरूलाई मात्र यो वचन मैले भनिरहेको छैन। हामी जतिजना पनि लिडरसिपमा खडा भएका छौँ, हामी सबैको लागि यो मालिकबाट पाएको तोडालाई मैले के गर्छु? 5 को 10 बनाउँछु कि 2 को 4 बनाउँछु कि वा त्यो 1 पाउनेले चाहिँ माटो खनेर खाल्टो मुनि पुरिदिन्छ। मेरा प्रिय, आज धेरैजना यस्ता व्यक्तिहरू छन्, मैले सानो पद पायो, मेरो सानो जिम्मेवारी भयो भनेर लापरवाही भइरहेको अवस्था हुन्छ। उनीहरूले आफ्नो जिम्मेवारीलाई ठिकसँगले वहन नगरिरहेका कुराहरू हामी देख्छौँ संसारमा। आज त्यस्ता व्यक्तिलाई म के भन्न चाहन्छु भन्दा, अर्थात् कोसँग तुलना गर्न चाहन्छु भन्दा, त्यो 1 तोडा पाउने व्यक्तिसँग म तुलना गर्छु जसले चाहिँ माटो खनेर आफ्नो सिक्कालाई पुरिदिए। मेरा प्रिय, हाम्रो मालिकको हिसाब किताब एकदम सिधा छ, एकदम सरल छ। मालिकले 5 तोडा दिनेलाई 10 को हिसाब माग्दैन, 2 तोडा दिनेलाई 4 को हिसाब पनि माग्दैन, अनि 1 तोडा दिनेलाई 2 को हिसाब पनि माग्दैन। मालिकले जतिवटा तोडा दिएका छ त्यसको हिसाब माग्छ। आमेन, आमेन। मेरा प्रिय, आज मैले एउटा तोडा पायो, मैले केवल दुईटा तोडा पायो भनेर हामीले आफ्नो कामलाई ठिकसँगले पुरा गर्दैनौँ भने मालिकले तपाईँ नै मसँग निश्चय नै हिसाब माग्छ। मालिकको अगाडि कुनै पनि बहानाबाजी चल्दैन। मैले एउटा तोडा पायो, त्यस कारणले गर्दा त्यो तोडालाई मैले के गर्ने, त्यो तोडालाई कुन कुरामा लगाउने, मलाई अल्छी लाग्यो, जाँगरै लागेन भनेर मालिकको अगाडि एउटा पनि बहाना लाग्दैन। मालिकलाई हिसाब नदिकन कुनै पनि व्यक्ति मालिकको नजरबाट उम्केर जान सक्दैन। चाहे त्यो 5 तोडाको होस्, चाहे त्यो 2 तोडाको होस्, चाहे त्यो 1 तोडाको किन नहोस्, मालिकलाई हिसाब दिनु नै पर्छ। मालिकलाई हिसाब नदिई कोही पनि उम्किनु सक्दैन। त्यस कारणले गर्दा हामी लिडरसिपमा आउनेहरूलाई म के भन्न चाहन्छु भन्दा, मैले के पायो भन्ने कुराको हिसाब किताब गरिराख्नुभन्दा आफूले पाएको जिम्मेवारीलाई ठिकसँगले परमेश्वरको आशीर्वाद र परमेश्वरको अनुग्रह हो भनेर त्यसलाई इमान्दार र नम्रता साथ पुरा गर्नु नै हाम्रो लागि उत्तम र महत्त्वपूर्ण विषय। आमेन। परमेश्वरले यहाँहरूलाई आशिष दिउन्। समयको अभाव छ, त्यस कारणले गर्दा म छोटकरी रूपमा नै आजको वचनलाई यहाँको सामु तोड्नेछु। अनि मेरो तर्फबाट एउटा सल्लाह भनौँ, सुझाव भनौँ, हुन त म कसैलाई पनि सल्लाह दिने आफूलाई योग्य ठान्दैन, किनभने मभन्दा यहाँ उमेरमा ठुला ठुलाहरू हुनुहुन्छ, मभन्दा सेवकाईमा पनि पाएको व्यक्तिहरू हुनुहुन्छ, अनि यहाँ हाम्रो मञ्चमा धेरै व्यक्तिहरू पनि हुनुहुन्छ जो सल्लाहकारको रूपमा यहाँनिर नियुक्त भएका छ र हाम्रो बिचमा हुनुहुन्छ। आमेन। अनि उहाँहरूको सामु मैले सल्लाह दिनु भनेको त एउटा मजाक गर्नु झैँ हो, तैपनि परमेश्वरको वचन चाहिँ मेरो हातमा थमाइदिएको कारणले गर्दा मैले के न के त बोल्नु नै पर्ने हुन्छ। हामी लिडरसिपमा आउनेहरूमा तीन कुराको एकदम जरुरी हुन्छ। कतिवटा कुरा भन्नुहोस् त हजुरहरूले, हजुरहरूबाट पनि प्रतिक्रिया आयो भने मजा आउँछ। कतिवटा कुरा? तीनटा कुरा। पहिलो कुरा, हामी लिडर्सहरूमा हुनुपर्ने कुरा चाहिँ सन्तुलन र संयम।
हामी लिडर्सहरूमा सन्तुलन र संयम छैन भने चाहिँ हामी कहिले पनि आफ्नो लिडरसिपलाई चाहिँ पुरा गर्न सक्दैन, हामी चाहिँ हार्छौँ। अच्छे अच्छे व्यक्तिलाई मैले देखेको छु आफ्नो सेवाकाईको यो लामो समयमा, महिम भन्ने व्यक्तिहरू पनि सन्तुलन गुमाएर सेवाकाईदेखि बाहिरिएको अवस्थाहरू मैले आफ्नै आँखाले देखेँ र अनुभव गरेका छौँ। त्यस कारणले गर्दा हरेक लिडर्सहरूमा सन्तुलन र संयम हुनु चाहिँ अत्यन्तै जरुरी हुन्छ। अनि बाइबलमा पनि थुप्रै यस्तो पात्रहरू हामी पाउँछौँ जसले चाहिँ सन्तुलन गुमाएका छ। उदाहरणको लागि हामी साउलको विषयमा हामी हेर्छौँ भने साउललाई परमेश्वरले इजरायलीहरूको नेताको रूपमा राख्नु भएको थियो, तर उसले काम गर्दा जाँदा उसले आफ्नो सन्तुलन र आफ्नो संयम गुमायो, जसको कारणले गर्दा साउलले आफ्नो जीवनमा ठुलो नोक्सानी भोग्नु पर्यो। अनि अर्को व्यक्तिको विषयमा म भन्नु जाँदा गन्तीको पुस्तक 20 अध्यायको 6 देखि 12 सम्मको वचनमा जब पनि हामी हेर्छौँ, मोसाको विषयमा हामी जब मनन गर्छौँ, त्यहाँनिर प्रभुका सेवक मोसाले पनि थोरै सन्तुलन गुमाएका छ। परमेश्वरले मोसालाई भन्नुभयो, मोसा तेरो हातमा भएको लाठीलाई लगेर जा र चट्टानलाई आज्ञा गर, ताकि चट्टानलाई आज्ञा गर्दैन तर चट्टानलाई दुईपल्ट हिर्काइदिन्छ। परमेश्वरले भन्छ, मोसा मेरो प्रजाहरूको अगाडि तैँले मेरो नामलाई अपवित्र तुल्याएको कारणले गर्दा तिमीहरूले चाहिँ मेरो प्रजालाई कनान देशमा लानु पाउने छैनस्। मोसाको विषयमा मैले खण्डन गरेको होइन, मोसाको विरोधमा बोलेको पनि होइन। मोसा परमेश्वरको असल भक्तजन हुनुहुन्थ्यो, असल सेवकको रूपमा हामी चिन्छौँ। मोसालाई नम्रताले पूर्ण भएको व्यक्तिको रूपमा पनि हामी चिन्छौँ। मोसाको विषयमा बोल्दै जाँदा मोसा यस्तो व्यक्ति हुनुहुन्थ्यो, परमेश्वरसँग आम्ने सामने वार्तालाप गर्नुहुन्थ्यो। तर त्यस्तो हुँदा हुँदै पनि मोसाको जीवनमा सानो मिस्टेक भएको छ। सानो कुराले गर्दा ठुलो नोक्सानी उसको जीवनमा भोग्नु पर्यो। आज लिडरसिपमा आउनेहरूलाई धेरै प्रकारको प्रेसर हुन्छ, धेरै प्रकारको तनाव र दबाव हुन्छ। आज त्यो अवस्थामा एउटा मण्डलीको नेता होस्, चाहे समाजको नेता किन नहोस्, चाहे सरकार चलाउने नेता किन नहोस्, उमा सन्तुलन छैन भने चाहिँ उसले धेरै ठुलो नोक्सानीहरू भोग्नुपर्ने हुन्छ। उसको जीवनमा धेरै घाटा लाग्ने सम्भावनाहरू बढ्दछ। मेरा प्रिय, मोसाले यस्तो ठुलो गल्ती काम पनि गरेको थिएन कि मोसालाई कनान देश नै जान नदिने। परमेश्वरले चाहे त मोसालाई एउटा सानो मानो सजा दिएर भनौँ या चेतावनी दिएर भनौँ, उसलाई क्षमा गर्नु सक्थ्यो। तर परमेश्वरले उसलाई कनान देश जानुदेखि नै रोक्नुभयो। किन रोक्नुभयो भनेर मैले सोचेँ। मोसाले यत्रो लामो समयसम्म समर्पणको साथमा काम गर्यो, सानो गल्तीले गर्दा किन चाहिँ मोसालाई कनान देशमा जानुदेखि परमेश्वरले रोकिदिनु भयो भनेर मैले सोचिरहेको थिएँ। तब परमेश्वरको आत्माले मसँग बातचित गर्यो। मैले त्यहाँबाट के पाएँ भन्दा परमेश्वर भन्नुहुन्छ हामी सबै लिडर्सहरूलाई, याद गर भाइ हो, होसियार बस, मैले मेरो दास मोसालाई त छोडेन, तिमीहरू चाहिँ होसियार बस। आमेन। मेरो दास मोसालाई त मैले छोडेन, होसियार बस। परमेश्वरले चाहिँ कहिले पनि पक्षपात गर्नुहुन्न। हामी जति नै ठुलो सेवक भए तापनि, जति नै लामो सेवकाईको अनुभव बटुले तापनि गल्ती काम गर्ने हरेकलाई परमेश्वरले नजर राख्नुहुन्छ। त्यस कारणले गर्दा सेवकाईमा सन्तुलन र संयम राख्नु चाहिँ अत्यन्तै जरुरी हुन्छ। हाम्रो आइडल, हाम्रो आइकन चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आज हामी हरेक सेवकले चाहिँ उहाँलाई हेरेर हिँड्नु अत्यन्तै जरुरी छ। प्रभु येशू ख्रीष्टको सेवकाईमा जब हामी निहाल्छौँ, प्रभु येशू ख्रीष्टको जीवनमा मान सम्मान आए, हालेलुया र होसानाको नारा पनि प्रभु येशूको निम्ति लगाए अनि राजा पनि घोषणा गरे। उसले त्यो कुरालाई आफूमाथि हाबी हुनु दिनु भएन। पिताले जुन इच्छामा, जुन उद्देश्यमा येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो, उसले त्यही कुरालाई नै फोकस राख्यो। उसले दायाँ बायाँको कुरालाई हेरेन, केवल आफ्नो पिताले जुन कामको लागि पठाउनु भएको थियो केवल त्यसलाई नै लक्ष्य बनाएर अघि बढिरह्यो। अनि प्रभु येशू ख्रीष्टले यूहन्ना रचित सुसमाचारमा भन्छ, मेरो पिताको इच्छा पुरा गर्नु नै मेरो निम्ति भोजन खानु हो। कति उत्तम कुरा। पाउलले त्यही भन्छ, जुन मृत्युमा तिमीहरू मर्यो त्यो पापको निम्ति मर्यो, तर जुन जीवनमा तिमीहरू जिउँछ त्यो चाहिँ ख्रीष्टको निम्ति जिउ। आज तपाईँ नि मेरो लक्ष्य चाहिँ त्यो हुनुपर्छ। मेरा प्रिय, अर्को कुरा हामी लुका रचित सुसमाचारको पुस्तकमा पनि पाउँछौँ, 5 अध्यायको 20 देखि 25 सम्म। अनि यहाँ मात्र नभएर धेरैवटा ठाउँमा पाउँछौँ। प्रभु येशू ख्रीष्टले काम गर्दै जाँदा उसले स्वर्गको कुरा मात्रै बताएन, सोसल वर्कहरू पनि गर्यो, सुसमाचारको कामहरू पनि गर्यो, अन्धो लङ्गडो बहिरोहरूलाई निको पनि पार्यो, हरेकको जीवनमा भलाइको काम गर्यो। तर मेरा प्रिय, उसले भलाइको काम गर्दा गर्दै पनि उसलाई आलोचना गर्ने व्यक्तिहरू पनि दुनियाँभरको निस्क्यो। यसले ईश्वर निन्दा गर्दैछ, यसलाई लखेट्नुपर्छ, यसलाई मार्नुपर्छ भनेर उसको विरुद्धमा धेरै व्यक्तिहरू खडा भए, धेरैले ऊप्रति षड्यन्त्रहरू रचे। तर एउटा मजाको कुरा के हो भन्दा प्रभु येशू ख्रीष्टले मानिसहरूले मेरो आलोचना गर्यो, मानिसहरूले मेरो बुराइ गर्यो, मानिसहरूले मलाई खेद्यो, मानिसहरूले मलाई मार्नु खोज्यो भनेर उसले सेवाको काम कहिले पनि रोकेन। आमेन। भैया तिमीहरू जेसुकै भन्, गाली दिन्छस् गाली दे, मार्छस् मार्नुलाई आइज, तर मेरो पिताको काम चाहिँ म निश्चय नै गर्नेछु। कुनै पनि कुराले मलाई रोक्नु सक्ने छैन मेरो पिताको काम गर्नदेखि। मेरा प्रिय, त्यो लिडरसिप जो येशू ख्रीष्टमा थियो, असल लिडरसिप। आज परमेश्वरले आज हामी हरेक मण्डली चलाउने, समाज चलाउनेहरूमा यो कुरा खोज्नुहुन्छ। म के भन्न चाहन्छु भन्दा आजको दिन हाम्रो नवलपरासी इसाई समाजको नयाँ कमिटी गठन हुन गइरहेका छ। अनि कमिटीमा आउनेहरूले विभिन्न पद र जिम्मेवारी पाउनेछ अनि साथसाथमा यस्ता थुप्रै मञ्चहरू पाउनेछ, थुप्रै तालीको गडगडाहटहरू पनि पाउनेछ, खादा माला अनेकौं प्रकारको सम्मान पनि पाउनेछ। तर मेरा प्रिय, त्यो समय चाहिँ आफ्नो दिमाग र आफ्नो दिललाई चाहिँ सन्तुलनमा राख्नु जरुरी छ। बाइबलले भन्छ, पतन हुनुभन्दा अघि चाहिँ घमण्ड आउँछ। जति नै मान भए तापनि, जति नै सम्मान भए तापनि हाम्रो दिमागमा, हाम्रो दिलमा चाहिँ एउटै कुरा हुनुपर्छ, म चाहिँ येशूको सेवक हुँ, म चाहिँ येशूको सेवक हुँ। यो येशूको सिद्धान्त, येशूको प्रिन्सिपल हो। यो जो ठुलो हुन चाहन्छ त्यसले पहिला अरूको सेवा गरोस्। यद्यपि ठुलै मात्रै हुनु खोज्छ भने गाह्रो पर्छ, नोक्सानै भोग्नु पर्ने हुन्छ, ठुलो ठुलो नोक्सानै भोग्नु पर्ने हुन्छ। त्यस कारणले गर्दा आफ्नो मनलाई, आफ्नो दिमागलाई चाहिँ यो अवस्थामा चाहिँ धेरै नै सन्तुलन राख्नुपर्ने हुन्छ। अनि अर्को कुरा, लिडरसिपमा ताली र सम्मान मात्र पाउँदैन, फुलको हार र खदा र ढाका टोपी मात्र पाउँदैन, साथमा गाली पनि पाउँछ। धेरैले आलोचना गर्छ। हाम्रो आदरणीय हाम्रो नवलपरासी इसाई समाजको अध्यक्ष, हाम्रो यङ बाप्टिस्ट चर्चका पास्टर लेखबहादुरज्यू, उहाँको अध्यक्षतामा उहाँलाई सम्मान मात्र पायो भन्ने जस्तो मलाई लाग्दैन। कतिजनाले उसको पिठ पछि धेरै आलोचना पनि गर्यो होला। हुन त उहाँको जीवनलाई हेर्दा, उहाँको लिडरसिपलाई हेर्दा आलोचना गर्नुपर्ने कुराहरू त म भेटाउँदैन। म त हरेकपल्ट हाम्रो लेख सरलाई नै अध्यक्षतामा खडा भएको म देख्न चाहन्छु। तर अब हाम्रो विधानलाई पनि हामीलाई सम्मान दिनुपर्ने हुन्छ।
अनि लिडरसिपमा आउनेहरूलाई अनेकौँ प्रकारको आलोचना, यसको नेतृत्व ठिक भएन, यसलाई हटाउनु पर्छ, यसको काम ठिक भएन भनेर नाना प्रकारको दबाब आउँदछ। तर मेरा प्रिय, मैले यत्रो काम गर्दा गर्दै पनि, समाजको लागि रातो दिन एक गर्दा गर्दै पनि यिनीहरूले मेरो दुःख नबुझ्ने भनेर यद्यपि आफ्नो दायित्वलाई त्याग गर्छ, आफ्नो जिम्मेवारीलाई बिर्सिन्छ भने त्यो चाहिँ गुड लिडरसिप होइन। त्यो व्यक्ति न देशको नेता बनिन सक्छ, न त समाजको नेता बनिन सक्छ, न त मण्डलीको एउटा असल नेता बनिन सक्छ, न त आफ्नो परिवारभित्रको एउटा असल बाहुनी बनिन सक्छ। जस्तै चुनौती आए तापनि, जसले जेसुकै भने तापनि आज लिडरसिपमा उठ्ने व्यक्तिहरूले चाहिँ एउटै काम गर्नुपर्ने हुन्छ, एउटै लक्ष्यमा ऊ अगाडि बढ्नुहुन्छ, जसरी येशू ख्रीष्ट अगाडि बढ्नुभयो। जोसुकैले जेसुकै भनोस्, तपाईँ आफ्नो ठाउँबाट नहल्लिनुहोस्, चट्टान चाहिँ मजबुत भएर अडिनुहोस्। चट्टानको विशेषता के हो, हामी सबैलाई थाहा छ। हुरी बतास आउँछ, चट्टानलाई नै एक ठाउँदेखि अर्को ठाउँ सार्ला झैँ गर्छ। भुइँचालो आउँछ, चट्टानलाई नै पल्टाएर राखिदिन्छ जस्तो लाग्छ। तर केही समय पश्चात हुरी बतास पनि शान्त हुन्छ, कहाँ जान्छ जान्छ। भुइँचालो पनि शान्त हुन्छ, त्यो पनि कहाँ जान्छ जान्छ, तर चट्टान चाहिँ आफ्नो ठाउँमा स्थिर हुन्छ। आज लिडरसिपमा हुने व्यक्तिहरूमा चाहिँ त्यो कुरा हुनुपर्छ। जोसुकैले जेसुकै भन्नुहोस्, तपाईँ चाहिँ चट्टान चाहिँ एउटा ठाउँमा अडिनु पर्ने हुन्छ। समयको अभाव छ, धेरै कुरा छ। अनि अर्को कुरा, तेस्रो कुरा चाहिँ के हो भन्दा, लिडरसिपमा आउनेहरूलाई राजनीतिक ज्ञान मात्र नभएर, समाजलाई कसरी चलाउने त्यो मात्र ज्ञान नभएर, लिडरसिपमा आउनेहरू चाहिँ परमेश्वरको वचनमा जरा गाडेको व्यक्ति हुनुपर्छ। येशू 1:1 देखि लिएर 9 सम्म पढ्यो भने हामी त्यहाँ पाउँछौँ। नवलपरासी इसाई समाजको कमिटीलाई 52वटा चर्चलाई चलाउने अधिकार परमेश्वरले दिएको थियो र अब नयाँ कमिटीलाई पनि दिनेछ। येशूको जीवनमा हेर्छौँ भने येशूले परमेश्वरको वचनलाई कहिले पनि नजरअन्दाज गरेन। परमेश्वरको वचनलाई सिरोपोर गर्दै ऊ अगाडि बढेको कारणले गर्दा परमेश्वरको प्रजा इजरायलीलाई कनान देशमा पुर्यायो। आज लिडरसिपमा आउने व्यक्तिको जरा चाहिँ येशूमा गाडेको हुनुपर्छ। बल्ल समाजलाई चाहिँ गन्तव्यसम्म पुर्याउनुमा सक्षम हुन्छ, मण्डलीलाई गन्तव्यमा पुर्याउनेछ। यद्यपि संसारको ज्ञानले मात्रै पुग्दछ, परमेश्वरको वचनदेखि चाहिँ कोसौँ टाढो छ भने नि मेरा प्रिय, हुन त सानो मुख ठुलो कुरा भएको झैँ हुँदछ आजको दिन। सायद उमेरमा सानो होला, धेरै ठुलो कुरा बोल्दैछ जस्तो लाग्ला। तर मेरा प्रिय, एउटा कुरा विश्वास गर्नुहोस्, यहाँ उभिएर बोल्ने पास्टर अरू होइन, परमेश्वरको वचन बोल्दैछ। योभन्दा ठुलो चाहिँ अरू कोही पनि छैन। परमेश्वरको वचन बोल्दैछ। आज हरेक लिडर्सहरूमा परमेश्वरको वचनमा जरा गाडेको हुनुपर्छ, परमेश्वरको वचनको प्रेरणा पाएको हुनुपर्छ, परमेश्वरको आत्माद्वारा नेतृत्व भएको व्यक्ति हुनुपर्छ। अनि माथिबाट बाहिरको ज्ञान पनि थपिदियो भने त्यो त सुनमा सुहागा भइगयो। हालेलुया, हालेलुया। बस यति कुरा हामी लिडर्सहरूमा भइदियो भने चाहिँ हामीले संसारलाई हाँक्न सक्छौँ, संसारलाई जित्न सक्छौँ। परमेश्वरको वचनले हामीलाई सानो प्रतिज्ञा गर्नुभएको छैन। येशूको पुस्तकमा हेर्नुहोस्, एउटा देश दिन्छु भनेको छैन, त्यहाँ हरेक देश थपिँदै गएका छ। पाइतालाले कुल्चिने हरेक ठाउँ चाहिँ तेरो नाममा गरिदिनु भनेको छ। परमेश्वरको वचनमा जरा गाडेको व्यक्तिहरू जब चाहिँ नेता बन्छ नि, त्यो व्यक्तिले आफ्नो नगर मात्र होइन, आफ्नो देश मात्र होइन, संसार जित्छ। यो मैले भनेको होइन, प्रभु येशू स्वयंले भन्छ, सामरिया, यरूशलेममा, सामरियामा, यहूदियामा र संसारको अन्तसम्म तिमीहरू मेरो गवाही बन्नेछौ। आमेन भन्नुहोस् त हौ। प्रभुलाई धन्यवाद छ। अनि हामीलाई विश्वास छ, अब नयाँ आउने कमिटीमाथि, नयाँ आउने कमिटीले हाम्रो नवलपरासीभरि भएका 52वटा चर्चलाई असल प्रकारले नेतृत्व गर्नेछ। उनीहरूको जीवनमा आउने चुनौतीबाट मात्रै उनीहरूले समाधानको विकल्पहरू निकाल्ने छैन, तर र आत्मिक कुराहरूमा पनि सँगसँगै बढाउनेछ। एउटा सानो कुरा भनेर म अन्त गर्छु है। हामी यूहन्ना रचित सुसमाचार 12:26 हेऱ्यो भने, त्योभन्दा अघि हाम्रो आदरणीय लेख सरले हाम्रो पास्टर मोनसको चर्चमा एउटा कुरा भन्नुभएको थियो। हामी पास्टरहरूले जति नै जे गरे पनि संसारको मानिसले चाहिँ हामीलाई सम्मान दिँदैन, फुलको माला ढाका टोपी लगाइदिन्न। हामी एका दुस्राले नै एका दुस्राको आदर र सम्मान गर्नुपर्छ भनेर म के भन्न चाहन्छु भन्दा यो कुरा 100% सही हो। संसारमा हाम्रो लागि सम्मान नहोला, हाम्रो लागि कुनै राम्रो मञ्च पनि नदेला, हामीलाई कसले राम्रोसँगले स्वागत पनि नगर्ला, तर हामी सेवकहरूको लागि एउटा ठुलो उपहार परमेश्वरबाट। यूहन्ना सुसमाचार 12:26 जब हामी हेर्छौँ, त्यहाँनिर भन्छ, यदि कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुनेछ। आमेन। आज धेरैजनालाई मैले त नपाउने हो के हो भन्ने पनि हुनसक्छ, ढाका टोपी लगाउने रहर हुनसक्छ, फुलको माला घाँटीमा लाउने रहर हुनसक्छ, तर म के भन्न चाहन्छु भन्दा त्योभन्दा पनि ठुलो सम्मान प्रभु येशूले तपाईँ मलाई दिनलाई तयार गरेका छ। त्योभन्दा पनि राम्रो कुर्सी, साँचो सम्मान दिनलाई उहाँले तयार गर्नुभएका छन्। त्यस कारणले गर्दा संसारमा हामी कसरी जिउँछौँ त्यो मायने राख्दैन, हामी माथि कुन अवस्थामा जिउँछौँ त्यो चाहिँ मायने राख्छ। अनि अर्को कुरा के भन्छ भन्दा, जसले मेरो सेवा गर्छ पिताले त्यसको कदर गर्नेछ। संसारले गर्ने कदर मेरा प्रिय झुटा हुन्छ। म एउटा पदमा आइसकेँ भने छेउको व्यक्तिले मलाई जबरजस्ती भए पनि कदर गर्नुपर्ने हुन्छ, तर पिताले जुन कदर गर्छ नि त्यो 24 क्यारेट सुनभन्दा पनि अझै प्योर हुन्छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दा संसारबाट हामीले लानु केही पनि छैन, अनि जे परमेश्वरले दियो त्यो पनि हामीले यो ठाउँमै छोडेर जानुपर्छ। त्यसकारण तँ ठुलो कि म ठुलो भन्ने कुरालाई छोडेर बडो नम्रताको साथमा, प्रेमको साथमा प्रभुको सेवालाई अगाडि बढाउनु नै हाम्रो लागि उत्तम कुरा हो। हामीले लगाएको लुगा पनि छोड्नुपर्छ। तर प्रकाशित वाक्यको पुस्तकले के भन्छ तपाईँलाई थाहा छ? परमेश्वरको राज्यमा चाहिँ हामी मात्र जान्न, हामीले पृथ्वीमा जे पनि काम गर्यो हाम्रो काम पनि त्यहाँ जानेछ। त्यस कारणले गर्दा हामीले परमेश्वरको घरमा के लान्छौँ वा के लाने भन्ने कुरालाई मैले बुझाइराख्नु पर्दैन, हामी सबैलाई थाहा भएको कुरा। आउनुहोस्, हामी सानो प्रार्थना गर्नेछौँ। स्वर्गीय सिंहासनमा विराजमान हुने पवित्र अनि जीवित परमेश्वर, तपाईँको महिमा, तपाईँको प्रशंसा होस्। आजको यो समय तपाईँको वचनबाट हाम्रो प्रार्थनाको समय।
हे येशू, मेरो एउटै छ चाहना, दिनु हो आज मलाई हृदय खोल्न। मलाई माया भो तपाईसित, चाहन्छु तपाई जस्तै हुन। मलाई माया भो तपाईसित येशू, चाहन्छु तपाई जस्तै हुन। हे येशू, तपाई निष्कलङ्क पवित्र भन्नुभयो, म अधर्मीलाई पनि मित्र। मलाई माया भो तपाईसित, चाहन्छु तपाई जस्तै हुन। मलाई माया भो तपाईसित, चाहन्छु तपाईँसँगै हिँड्न। हे